अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदा नेपालका गाउँ बस्ती भने युवा विहीन छन्। यतिसम्म कि सुत्केरी गराउन अस्पताल लैजान र अस्पतालबाट घर लिएर आउने सम्म कोही नहुँदा जनजीवन कस्तो भएको होला? गाउँमा युवा नभएपछि खोटाङमा सुत्केरी महिला र बच्चालाई स्वास्थ्य कर्मीले नै बोकेर घर पुर्याइदिएका छन्। गाउँमा बुढापाका र महिला मात्र बाँकी हुँदा स्वास्थ्य संस्थाबाट सुत्केरी महिला बोकेर घरसम्म ल्याउने युवाको अभाव छ। खोट्याङ गाउँपालिका 8 सिमपानीको डिही गाउँ अदुवाबारीकी रमिला विश्वकर्माले स्वास्थ्य चौकीमा छोरीलाई जन्म दिनुभयो, तर घर लिएर जाने कोही भएनन्। घरमा 67 वर्षका ससुरा मोहन र 63 वर्षकी सासू मिथ्या मात्रै हुनुहुन्थ्यो। उहाँका श्रीमान कुशल रोजगारीको सिलसिलामा भारतमा हुनुहुन्छ। यस्तो बिजोग भएपछि स्वास्थ्य कर्मीको टोलीले आमा र बच्चालाई घरसम्म पुर्याइदिनु भयो। स्वास्थ्य कर्मीलाई केही जनप्रतिनिधिले पनि साथ दिएपछि स्ट्रेचरमा बोकेर रमिला र नवजात शिशुलाई घर पुर्याइदिएको स्वास्थ्य चौकीले जनाएको छ। हाल गाउँका प्राय सबै ग्रामीण सडक पहिरोले अवरुद्ध छन्। टुवा खोला नजिक पर्ने अदुवाबारीबाट स्वास्थ्य चौकी पुग्न उकालो 3 घण्टा हिँड्नुपर्छ। फर्कँदा भने ओह्रालो 2 घण्टामा पुगिन्छ। जनप्रतिनिधि र स्वास्थ्य कर्मीको टोलीले 3 घण्टा लगाएर रमिलालाई घर पुर्याएर फर्किएको सिमपानी स्वास्थ्य चौकीका प्रमुख जनस्वास्थ्य निरीक्षक नवराज राईले बताउनुभयो।